लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनका योगफलहरूका भिडियोहरूलाई म सुरु गर्न चाहन्छु। र अब ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको छ शनिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ जनवरी 10 तारिक र नेपाली महिनाको चाहिँ पुस 26 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाङ्गी अर्थात् 22 गते पर्न गएको छ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि त्यस दिनको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको छ। अनि सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि घर सम्बन्धित कार्यहरू गर्नु हुँदैन, घरहरू बनाउनु हुँदैन है। घरहरू बनाउनु भएको छ भने त्यस घरमा पछि गएर चोरहरू डाकाहरू लाग्न सक्छ। अनि यस योगमा चाहिँ चोरहरू डाकाहरू लाग्न सक्ने सम्भावना हुँदो रहेछ। र भन्दै अब शत्रुहरू बनिन सक्छ, झै झगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पनि पर्न सक्छ। र भन्दै अब यस योगमा चाहिँ धनहरू वस्त्रहरू नाश हुन सक्छ। वस्त्रहरू किन्नुभएको छ भने पनि मुसाहरूले काटिदिने कि त हराउने त्यस्तो प्रकारले नाश हुन सक्छ। र भन्दै अब यस योगमा विवाहहरू पनि गर्नु हुँदैन। विवाहहरू गर्नुभएको छ भने पनि पछि गएर चाँडै छुटिनेछ। र भन्दै अब यस योगमा चाहिँ कुनै पनि कार्य वा व्यापारहरू चाहिँ सफल पार्न चाहिँ अति नै गाह्रो भएर जानेछ। भन्दै अब यो योग राम्रो योग छैन रहेछ। अनि हजुरहरूले कुनै पनि शुभ कार्य नयाँ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब यस दिनको अर्को चाहिँ अब हामीले नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ नामको चाहिँ तपाईँको छोङ पर्न गएको छ। अब यो छोङ नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ छोङ नामको परेको बेलामा चाहिँ बिजनेस व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन। र अब यो छोङ नामको महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भन्दाखेरि चाहिँ अब महिनाको जस्तै यो अब 22 गते हो, त्यसै गरी अब 2 गते, 12 गते र 22 गते यी तीनवटामा चाहिँ छोङ नामको पर्ने गर्दछ। र भन्दै अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब यस दिनको यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ यस दिनको कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो शनिबारको दिन चाहिँ गोरु वर्ग लाङ्लोको चाहिँ लासा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि येलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ अब पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा परेर जान सक्नुहुनेछ। र भन्दै अब यस दिनमा पौनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा परेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ कपालहरू काटिहाल्यो भने चाहिँ खाने पिउने कुरोहरूको प्राप्ति हुन्छ भनेर बताएको छ। र भन्दै अब यस दिनमा कपालहरू काट्न सक्नुहुनेछ। भन्दै अन्तमा अब हामीले यस दिनको समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नका निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नका निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, दिनमा 1 बजेको राम्रो छ, अनि रात्रिमा 8 बजेको राम्रो रहेछ र बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। भन्दै अब यस दिनको योग फलहरू यति नै रहेछ। र साथै अब हामीले फेरि अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको छ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 11 तारिक र नेपाली महिनाको चाहिँ पुस 27 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाक्सुम अर्थात् 23 गते पर्न गएको छ। अब यस दिनको योगफल चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको योगको फल चाहिँ तपाईको मेलुङ ठेपा पर्न गएको छ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो बलयुक्त योग परेको दिनमा चाहिँ अथवा मेलुङ ठेपा परेको दिनमा चाहिँ हामीले सोल्खाहरू है, धर्मपालाको पूजाहरू है, सुङमाको पूजाहरू गर्नको निम्ति एकदमै राम्रो दिन मानिन्छ। र कुलहरू बुझाउनु भयो अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि एकदमै राम्रो मानिन्छ। र अब इष्टदेव भन्नाले मैले सधैँ नै हजुरहरूलाई भनेर आइरहेकै छु है कि आफ्नो इष्टदेव हुन्छ अनि यी इष्टदेवको अब मूर्तिहरू है, प्रतिमाहरू, कुपारहरू, फ्रेमहरू भयो है, अनि थङ्काहरू जे पनि आफूले स्थापना गरेर है अनि सधैँ जप ध्यान साधनाहरू गरेमा आफूलाई धेरै नै राम्रो भएर जानेछ। र भन्दै अब यस दिनमा चाहिँ अर्को चाहिँ व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिन्छ। ज्ञानहरू वृद्धि गराउन भयो अनि जागिरहरूको निम्ति है, काम कुरोहरूको निम्ति, विदेश यात्राहरू जानको निम्ति पनि राम्रो योग मानिन्छ। र भन्दै यस दिनमा चाहिँ अब कुनै पनि कार्यहरूलाई सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब यो योगको फल राम्रो छ। र साथै अब यस दिनको हामीले नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको च्यु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ यस दिनको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यस दिनको नामको चाहिँ तपाईँको भू पर्न गएको छ। अनि भू नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नामको परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन अनि भर्खर नयाँ जन्मेको नानीहरूलाई लुगाफाटा दिने कार्यहरू पनि गर्नु हुँदैन अनि छेवरहरू पनि गर्न हुँदैन। र भन्दै अब यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब हामीले यो ल्हासा सोक्सा अनि सेसाबारे हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ यस दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब यो आइतबारको दिन चाहिँ डुग्लो गरुड वर्गको चाहिँ ल्हासा पर्न गएको छ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यसलाई हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। भन्दै अब यस दिनको अर्को चाहिँ पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब यस दिनमा पौनापातहरू गहाल्नु परेमा चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यस दिनमा हजुरहरू पौनापातहरू गहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अर्को चाहिँ अब यस दिनको कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यस दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ। अब यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि भाद्रको आगमन हुनेछ भनेर बताएको छ। र राम्रो है, अब भद्रको आगमन भनेर अब राम्रो हुनेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यस दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ। भन्दै अब अन्तमा यस दिनको हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, साँझमा 6 बजेको राम्रो छ अनि बिहान पाखा 1 बजेको राम्रो छ। अब यी तिनवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तिनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब यी दुई दिनको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यही नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खाम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।